पहिला यति विषय चाहिँ बुझ्ने है। अब यहाँ जान्नै पर्ने विषय भनेको प्रतिनिधि सभाको गठन भन्ने छ एउटा। ल ध्यान दिने, के भएको छ? विघटन भएको छ अस्ति जेनजी आन्दोलनपछि, थाहा छ नि। ल ध्यान दिने एकैछिन। राधे राधे र स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहन्छु। भाग 8 संघीय व्यवस्थापिका, भाग 8 मा संघीय व्यवस्थापिका भन्ने विषय छ। ल पहिलो विषय त संघीय व्यवस्थापिका। अब यसमा त धेरै छैन। धारा 83 मा चाहिँ हामीलाई के भनेको छ भन्दा त्यहाँ धारा 83 मा त्यही पनि थोरै बुझ्ने भनेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुन्छ अथवा हुनेछ, जसलाई संघीय संसद भनिनेछ भनेर संविधानमा लेखाएको छ। भनेको नेपालमा चाहिँ प्रतिनिधि सभा भनेको तल्लो सभा, अस्थायी सभा, र राष्ट्रिय सभा भनेको माथिल्लो सभा, जसलाई हामीले स्थायी सभा भन्छौँ। राष्ट्रिय सभा र प्रतिनिधि सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका रहने र जसलाई संघीय संसद भनिने भन्ने विषय जान्नु पर्यो है। हेर्नुहोस् त, धारा 83, पहिला यति विषय चाहिँ बुझ्ने है। प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको यो दुईटा भनेको त बुझ्नुहुन्छ नि। राष्ट्रिय सभाको निर्वाचन हिजो अस्ति 11 गते भयो, त्यो भनेको स्थायी सभा हो, सधैँभरि एक तिहाई सदस्यहरूको कार्यकाल प्रत्येक हजुर के हुन्छ भन्दा दुई दुई वर्षमा सिद्धिन्छ है। र अर्को प्रतिनिधि सभा भनेको हजुरलाई थाहा छँदैछ, यो अस्थायी सभा हो, तल्लो सभा हो। यसको निर्वाचन यही फागुन 21 मा भनेको छ नि, त्यो प्रतिनिधि सभाको निर्वाचन है। सदन सहितको एक संघीय व्यवस्थापिका हुने भनेको छ है, सभा सहितको एक संघीय व्यवस्थापिका हुने जसलाई संघीय संसद भनिने भनेको छ है। हेर्नुहोस् है, धारा 83 मा के भनेको छ? अब हामीले व्यवस्थापिका भन्यौँ, व्यवस्थापिकाको अर्थ संसद भनेको हजुरले बुझिहाल्नुहुन्छ, जनप्रतिनिधिमूलक थलो है। हामीले निर्वाचनको माध्यमबाट आफ्नो मताधिकारको प्रयोग गरी आफ्ना प्रतिनिधिहरू छनौट गरेर पठाउँछौँ। तिनै प्रतिनिधिहरू बस्ने थलो, कानुन बनाउने थलो अथवा नीति बनाउने थलोलाई के भनिन्छ? व्यवस्थापिका भनिन्छ। त्यो व्यवस्थापिकामा चाहिँ नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको एउटा संघीय व्यवस्थापिका रहन्छ, भनेको दुईटा सभा सहितको व्यवस्थापिका रहन्छ र जसलाई के भनिन्छ अरे? संघीय संसद भनिन्छ भन्ने। अब यहाँ जान्नै पर्ने विषय भनेको प्रतिनिधि सभाको गठन भन्ने छ एउटा। हेर्नुहोस् त, धारा 84, प्रतिनिधि सभाको गठन। ल ध्यान दिने, प्रतिनिधि सभाको गठन है। नेपालमा चाहिँ हेर्नुहोस् त, नेपालको समग्र भूगोल र जनसङ्ख्याको आधारमा, भनेको हाम्रो भूगोल कस्तो छ, भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गर्ने। क्यानेरि भूगोल र जनसङ्ख्याका आधारमा नेपाललाई 165वटा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेको प्रत्यक्षबाट निर्वाचित हुने सदस्यहरू कतिवटा हुन्छन्? 165वटा। नेपालको समग्र भूगोल, भूगोल मात्र नभएर जनसङ्ख्यालाई समेत आधार मानेर हेर्नुहोस् है, 165 निर्वाचन क्षेत्र कायम गर्ने र प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना निर्वाचित हुने गरी, बुझ्नु भनेको। अनि अर्को विषयमा के हो भने भन्दा पहिलो हुने निर्वाचित हुने पद्धति अनुरूप 165 जना सदस्य निर्वाचन गर्ने, बुझ्नु भनेको एउटा विषय त्यो। त्यसपछि फेरि हाम्रोमा प्रत्यक्ष मात्र छैन, समानुपातिक पनि छ। हजुरले सुन्नु भएको छ, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर नारा लाउँछन् नि, नारा त लाउनन्, भन्छन् नि, सुन्नु भएको छ नि। त्यसै तसर्थ त्यो समानुपातिक निर्वाचन पद्धति भन्ने हजुरलाई थाहा छ, अस्ति अस्ति आएको थियो कसको समानुपातिकमा नाम पर्यो भनेर। त्यसमा चाहिँ सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने चाहिँ 110 जना सदस्य रहने। यसरी हेर्नुहोस् त, प्रतिनिधि सभामा 165 प्लस 110 गरेर 275 सदस्य रहने व्यवस्था छ। बुझ्नु भनेको। ल हेर्नुहोस्, नेपाललाई भूगोल र जनसङ्ख्याका आधारमा 165 निर्वाचन क्षेत्र विभाजन गर्ने। हामीले अब हाम्रो भाषा लेख्यौँ ल, पहिलो विषय। अनि पहिलो हुने भने के हो? फर्स्ट हुने भने के? पहिलो हुने निर्वाचित हुने पद्धति बमोजिम निर्वाचित 165 जना सदस्य रहने। अनि अर्को विषय के छ भन्दा सबै मुलुकलाई भनेको देशलाई नै, नेपाललाई नै एउटा मात्र निर्वाचन क्षेत्र मान्ने र व्यक्तिलाई मतदान नगरिकन राजनीतिक दललाई अब चिन्हमा मात्र भोट हाल्ने हो क्या त्यसमा।
यो के अरे समानुपातिकमा भोट दिँदा यसले जित्छ भन्ने हुँदैन, त्यो भनेको राजनीतिक दल छनौट गरेको। अर्को बुलेटमा गएर के भन्ने भन्दा सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्रमा नि क्षेत्र निर्धारण गरी भने पनि हुन्छ ल, निर्धारण गरी राजनीतिक दललाई मतदान गरी निर्वाचित 110 जना हेर्नुहोस् त समानुपातिक भन्नु भन्दै सदस्य रहने। अब यहाँ चाहिँ कन्फ्युज हुन्छ भने यहाँ माथि प्रत्यक्ष सदस्य रहने, प्रत्यक्ष निर्वाचित सदस्य रहने भनेको है। अब के भन्ने भन्दा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि भन्छ है। संविधानमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने समानुपातिक निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा समावेशिताका आधारमा दिनुपर्ने भनेको त्यहाँ के भनेको छ भन्दा महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, त्यसरी के भनेको छ पिछडिएको क्षेत्र है, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था के अरे बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था कानुन बमोजिम हुने अथवा त्यहाँ सङ्घीय कानुन बमोजिम हुने भनेको छ। र यसरी त्यो उम्मेदवारी दिँदा चाहिँ भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्ने अथवा ध्यान दिएर गर्नुपर्ने भन्ने व्यवस्था संविधानमा छ। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी पेश गर्दा अथवा उम्मेदवारी दिँदा चाहिँ एउटा विषय के अरे समावेशिता। हेर्नुहोस् त, अर्को के अरे भूगोल र प्रादेशिक सन्तुलनलाई ध्यान दिनुपर्ने। हेर्नुहोस् त, अनि अर्को विषय के भन्ने भन्दा राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने गरी दिनुपर्ने व्यवस्था मिलाउनु पर्नेछ भनेको छ। राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएका व्यक्तिहरूको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने भनौँ हाम्रो भाषाले है। हेर्नु त, प्रतिनिधि सभाको निर्वाचन कानुन बमोजिम गोप्य मतदानबाट हुने। कसरी? प्रतिनिधि सभाको निर्वाचन कानुन बमोजिम गोप्य मतदानबाट हुने। अनि 18 वर्ष उमेर पुरा भएको व्यक्तिले कुनै एक ठाउँबाट मतदान गर्न पाउने। भन्दा 18 वर्ष उमेर पुरा भएको नागरिकले कुनै एक ठाउँबाट के गर्न पाउने? मतदान गर्न पाउने। हेर्नुहोस् त, तोकिएको योग्यता पुगेको व्यक्ति कुनै एक स्थानबाट उम्मेद्वार हुन पाउने, उम्मेद्वार हुन पाउने। अनि अर्को बुलेटमा लेखिहाल्ने, एउटै व्यक्ति एकै पटक एकभन्दा बढी निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुन नपाउने। जस्तै एउटै व्यक्ति एकै पटक एकभन्दा बढी निर्वाचन क्षेत्रबाट के हुन नपाउने रे? उम्मेद्वार हुन नपाउने। मोटो लेख्नु त, अन्त लामै हुन्छ लेख्दा लेख्दै। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी बाँकी रहेको अवस्थामा, बढी समय भने पनि हुन्छ, 6 महिनाभन्दा बढी समय भनौँ न, बाँकी रहेको अवस्थामा कुनै सदस्यको पद रिक्त भएमा जुन प्रक्रियाबाट छनौट गरिएको हो सोही प्रक्रिया बमोजिम अर्को सदस्य छनौट गर्ने। ल, मैले हाम्रो भाषाले प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी समय बाँकी रहेको अवस्थामा कुनै सदस्यको पद रिक्त भएमा जुन प्रक्रियाबाट छनौट गरिएको हो त्यो रिक्त हुने पदमा भएको मान्छेको पद जुन प्रक्रियाबाट अथवा जुन निर्वाचन प्रणालीबाट भन्छ, जुन निर्वाचन प्रणालीबाट छनौट गरिएको अथवा पूर्ति भएको थियो, सोही प्रक्रियाबाट गर्ने, छनौट गर्ने अथवा यसलाई पूर्ति गर्ने भन्दा पनि हुन्छ है। अनि अर्को विषय के भनेको छ भन्दा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सदस्यहरूमध्ये अथवा सदस्य सङ्ख्याको एक तिहाई महिला हुनुपर्ने। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने कुल सदस्य सङ्ख्याको एक तिहाई महिला हुनुपर्ने। अनि अर्को के भनेको छ भन्दा प्रतिनिधि सभाको के अरे निर्वाचन र त्यस सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने भनेको छ, त्यसलाई छोडे पनि हुन्छ। प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने। अनि अर्को एउटा विषय यसमा थप्दै हुन्छ, अगावै विघटन भएकोमा बाहेक भन्छ। भनेको हाम्रो प्रतिनिधि सभा अहिले के भएको छ? विघटन भएको छ अस्ति जेनजी आन्दोलनपछि, थाहा छ नि। भनेको कार्यकाल समापन हुनुभन्दा पहिला नै विघटन भए बाहेक भनेको अहिले हाम्रो निर्वाचन हुने बेला होइन नि त। निर्वाचन हुने त 84 भनेको थियो नि, 84सम्म, 84 मिसन 84 भनेर सुन्नुभएको थियो नि त। तर 84 नआइकन के भयो? प्रतिनिधि सभा विघटन भयो। विघटन भएपछि फेरि के गर्न लाग्यो? निर्वाचन गर्न लाग्यो। संविधानमा त्यो क्लज के लेखाएको छ भन्दा संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ अथवा हुनेछ भनेको छ है। हेर्नुहोस् त, अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने। ल ध्यान दिने एकैछिन। अगावै विघटन भएकोमा बाहेक भनेको प्रतिनिधि सभाको कार्यकाल 5 वर्षकै हुन्छ, तर कुनै कारणले अगाडि विघटन भएको बाहेक 5 वर्षको हुन्छ भनेको के, नभए त हाम्रो अहिले विघटन हुने के अरे 5 वर्ष पुगेकै छैन। 79मा निर्वाचन भएको, 79 पछि के हुन्छ? 80, 81, 82, 83, त्यही भएर त 84 भनेको। तर 84 नआउँदै के भयो? प्रतिनिधि सभा विघटन भयो। राष्ट्रिय सभा त चलिरहेछ, राष्ट्रिय सभा विघटन गर्न मिल्दैन है। प्रतिनिधि सभा चाहिँ विघटन भएको सकिन्छ भनेको। धारा 86 ल लेखिहालौँ छिटो। राष्ट्रिय सभाको गठन। राष्ट्रिय सभा एक स्थायी सभाको रूपमा रहने। कसरी? राष्ट्रिय सभा एक स्थायी सभाको रूपमा रहने। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, त्यसै गरी नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डलद्वारा भन्छ। महत्त्वभार के भन्छ त्यसलाई, फरक फरक हुने गरी, धेरै र थोरै हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, हेर्नुहोस् है, एउटा प्रदेशबाट 3 जना महिला, 1 जना दलित गर्दा 3 र 1 गर्दा 4 भयो, 1 जना के अरे अपाङ्गता भएका व्यक्ति, त्यति मात्र नभएर त्यहाँ के भनेको छ भन्दा अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक पनि भने होला। हेर्नुहोस् त, 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना निर्वाचित हुने भनेको छ। त्यो 8 जना गरेर 8 इन्टु 7 गरेर 56 जना निर्वाचित हुने भनेको छ। प्रत्येक प्रदेशबाट 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक है, अल्पसंख्यक सहित 8 जनाका दरले, हाम्रो भाषामा लेखेँ, 8 जनाका दरले 56 जना सदस्य निर्वाचित हुने, यति लेखे हुन्छ। हेर्नुहोस् है, नेपाल सरकारको सिफारिसमा कम्तीमा 1 जना महिला सहित 3 जना सदस्य सहित 59 जना भन्यो, यहीँ लेखौँ है, 59 जना सदस्य रहने। ल हेर्नुहोस् त, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट के भएका, मनोनयन भएका 1 जना महिला सहित के भन्ने, 1 जना महिला सहित 3 जना सदस्य गरी भनौँ न, सहित सहित भएछ है ल, गरी 59 जना सदस्य रहने। अनि राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुने, सदस्यहरूको पदावधि 6 वर्षको हुने, प्रत्येक 2 वर्षमा एक तिहाई सदस्यहरूको पदावधि के हुने रे? समापन हुने